हेलो साथीहरू, नमस्ते। I hope तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। आज चाहिँ चेस्टको वर्कआउटहरू गरेको छु होइन। गर्न जान लगाएको छु होइन। अलिक कामले गर्दा अलिकति गलिएको छ होइन। 12 घन्टा 12-13 घन्टा काम गर्नु परेछ। अलिकति शरीरलाई नि अलिकति के भन्छ फुर्तिलो बनाउनु परेछ होइन। त्यही हो, अब जिममा गएर हो फुर्तिलो गर्ने त, काममा त गलिन्छ मात्रै होइन। अलिकति थोरै खाएर अलि धेरै शक्ति निकाल्ने भनेको अलिकति जिममा अलिकति चासो भएको कारणले चाहिँ त्यही भएर जिमहरूको भिडियोहरू बनाएको छु होइन। सो आजको वर्कआउट चाहिँ चेस्टको भएको छ। धेरै अल्छी भयो नि त, काममा सुत्यो खायो बस्यो अनि फेरि काममा गर्दाखेरि चाहिँ त्यही झ्याउ लाग्यो। त्यही कारणले नि अलिकति जिममा हिँड्दौँ न अलिकति फ्री भएको टाइममा भनेर चाहिँ अलिकति यो रेस्ट टाइम हो, त्यही पनि 1 घन्टा हो। अब फेरि अलिक एकछिनपछि गइहाल्नुपर्छ। धेरै पहिला जस्तो गर्न भ्याइँदैन होला, अलिक छिटै जानुपर्छ काममा नि। ओटी पाउँछ नि त, पैसातिर पनि दौडिनु पऱ्यो नि त होइन। सो यति भन्दै जिम पनि आइसक्यो होइन। अनि चेस्टको वर्कआउटतिर आज गर्छु। सो वहाँ पुगेपछि चेस्टको वर्कआउटहरू गरेर तपाईँहरूलाई देखाउनेछु है त।
जिममा छिर्ने लगत्तै मैले चाहिँ यसो शरीरहरू तताएर पोजिसन देखाएर म वर्कआउट गर्नतिर लाग्छु होइन। आजको चाहिँ वर्कआउट मेरो चेस्टको भएको थियो। सुरुमा चाहिँ मैले वर्कआउट चाहिँ डम्बल बेन्च प्रेस हाने होइन। यो चाहिँ 30 केजीको हो होइन। आज चाहिँ अलिकति वेट कम गरेको थिएँ, नत्र 32, 35 चाहिँ अलिक त्यति सक्दिनँ थिएँ। 30 केजी चाहिँ मजाले गरेको थिएँ होइन। यो वर्कआउटहरू चाहिँ यो चाहिँ 3 राउन्ड 10 रेपिटेसन, 10, 10 12 गर्नु 12 पनि गरेको थिएँ होइन। सो मैले चाहिँ फर्स्ट राउन्डको भिडियोहरू बनाएर देखाएको छु होइन। त्यति साह्रो मोबाइल चलाएर बस्न नि अलिकति टाइम पाउँदैन, त्यही कारण अलि हतारै हुन्छ होइन। 1 घन्टा वर्कआउट सकाउन अलिकति हतार हतारै हुनुपर्छ, हतारै गर्नुपर्छ होइन। अब मैले चाहिँ 3 राउन्ड जोडेको छु, पहिला पहिला त 4 राउन्ड गरेको थिएँ होइन। 1 घन्टा वर्कआउटमा चाहिँ अलिकति गाह्रै गाह्रै हुँदो रहेछ होइन। अहिले त झन् चाइनिज न्यु इयर लागेको छ, अहिले त्यति साह्रो कामको बिजीले गर्दा नि अलिकति वर्कआउटहरूलाई अलिकति पछाडि राख्नु परेको छ होइन। तर छोड्न चाहिँ छोडेको छैन, अब दिनै गएको छु होइन जिममा चाहिँ। सो भिडियोहरू चाहिँ बनाएर चाहिँ युट्युबमा हाल्न पाएको छैन, त्यही कारणले नै अलिकति ढिलै ढिलै भएको छ युट्युबमा भिडियोहरू हाल्नलाई होइन। दिनौँ भिडियो हाल्यो भने त राम्रो हुन्थ्यो, अब बनाएर हाल्न पाएको छैन नि त। जे भए पनि अलि जसो जसो जे जस्तो भए पनि अलिकति हाल्दै जाऊँ न भनेर चाहिँ सो तपाईँहरूको माया सपोर्टले चाहिँ हालेको छु होइन भिडियोहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। त्यति वर्कआउट सकेर भइसकेपछि चाहिँ यो डम्बल हल्का चेस्ट अप्पर चेस्टलाई चाहिँ पम्प दिनको लागि मैले यो वर्कआउट गरेको थिएँ होइन। धेरै वेट त लिएको थिइनँ, 10 केजीको लिएको थिएँ। यो पनि 3 राउन्डै गरेको थिएँ, अलिकति चेस्टलाई पम्प दिनको लागि यो वर्कआउट रोजेको थिएँ। अलिकति चेस्टमा अलिकति पम्प नआएको कारणले गरिरहेको थिएँ होइन। 20 केजीको हान्दाखेरि चाहिँ अलिकति मजै आउँछ, 30 केजी पछि 20 केजी हाल्दाखेरि चाहिँ अलिकति पम्प चाहिँ चेस्टलाई चाहिँ अलिकति मसाज गेन भयो जस्तो हुन्छ होइन, अलिकति बढे जस्तो हुन्छ क्या। अलिकति मसाजहरू दुख्न थाल्यो भने नि ओहो मसाज निस्किएछ कि भन्ने हुन्छ मनमा। अब अरू हड्डीहरू यताउता दुख्यो भने चाहिँ मिस्टेक भएको रहेछ भन्ने बुझ्छु मैले, म आफै पनि। मैले चाहिँ त्यसरी बिस्तारै गर्दै सिक्दै आएको छु, त्यही पनि अझ पोजिसनहरू मिलाएर पनि अहिले गर्न जानेको छु होइन। अब यो वर्कआउट पनि हल्का जोइन गरेको छु होइन। यो वर्कआउट चेस्टमा चाहिँ मैले यो पनि गरेको छु होइन। सो त्यति साह्रो स्पेसल भिडियोहरू बनाउन नपाए पनि मेरो क्यामेराबाट जति कैद हुन्छ त्यही अनुसारले चाहिँ मैले भिडियोहरू अन गरेको छु होइन। चेस्टलाई चाहिँ हल्का तानेर होइन, हल्का ल्याएर यसो सकेसम्म अड्डाएर बिस्तारै गरेको छु होइन। मैले चाहिँ अलिकति मसाजलाई चाहिँ पम्प दिनको लागि अड्डाउन जरुरी छ होइन। त्यही कारणले चाहिँ हल्का आफूले सक्ने वेट लिएर गर्नु होला तपाईँहरूले गर्दै हुनुहुन्छ भने होइन। अब हल्का चेस्टको पम्पहरू पनि देखिन थालेको छ हिजो आज जिममा गएदेखिबाट। सो त्यति गर्दै मेरो पनि बटरफ्लाई चेस्ट प्रेस आएको छ होइन। अब मैले चाहिँ बटरफ्लाई चेस्ट प्रेस भनेको छु होइन। यसमा चाहिँ अब आफूले वेट सक्ने लिएर गरेको छु होइन। तान्दाखेरि चाहिँ अलिकति अड्डाउन चाहिँ अड्डाएर गर्नुपर्ने छ होइन। यो वर्कआउट चाहिँ हल्का चेस्टलाई ग्रो गर्नको लागि चाहिँ लिएको छु होइन। यो पनि मैले 3 राउन्ड गरेको थिएँ, 10-12 रेपिटेसन गरेको थिएँ होइन। अब चाहिँ मेरो यो चेस्टको लास्ट वर्कआउट हुन्छ होइन। बारबल केबल होइन। यो वर्कआउट चाहिँ हल्का लिएर गरेको छु होइन। यो चाहिँ 25 केजीको लिएको छु होइन। केबलमा अब त्यति साह्रो अरू वर्कआउट गरेर भएपछि अलिकति यो गर्न चाहिँ अलिक गाह्रो भएको थियो होइन। सो त्यही कारणले नि धेरै वेट लिएर गर्न सकिनँ। मेरो जिममा गएदेखिबाट हल्का अलि मसाजहरू निस्किन थालेको छ। सो त्यति सकेपछि लगातार अब ब्याकको वर्कआउट पनि अब हानिदिउँ न भनेर चाहिँ अलिकति 10-15 मिनट बचेको थियो जिम जानलाई। अलिकति अब छिटो छिटो बरु हानेर ब्याकको वर्कआउट सकाएर जानु पर्ला भनेर सोचेको थिएँ होइन। अलिकति पहिला पहिला त अब एउटा वर्कआउट मैले एक दिनमा गरेको थिएँ, अनि अहिले चाहिँ घर जाने बेलामा चाहिँ अलिकति वर्कआउट दुईवटा मिसाएर गर्नुपर्छ भनेर त्यहाँ जिमको साथीहरूले पनि सिकाएको थिएँ, त्यही कारणले नि जोइन गरेको छु होइन। यो चाहिँ 40 केजीको तानेको छु होइन। 40 अब यतिको सुरु भइसकेपछि होइन देब्रे र दाहिने वर्कआउटहरू गरेर तपाईँहरूलाई सेयर गरेको छु होइन। अब म पनि पहिला जिममा त्यति साह्रो क्रेजी चाहिँ भएको थिइनँ। अहिले चाहिँ हाल 2023बाट चाहिँ मैले दह्रो क्रेजी भएको थिएँ होइन। जिममा चाहिँ शरीर बनाउँछु नै भनेर कसेको छु होइन। अहिलेसम्म नि जोस चाहिँ हराएको छैन। हेर्दै जाऊँ अब कति बेरसम्म शरीर बनाएर सकिन्छ होइन। धेरै डाइटहरू खान त सकेको छैन, अब भए तापनि अलिकति आफूले सक्ने वर्कआउट गरौँ न, जानेको वर्कआउटहरू भनेर चाहिँ गरेको छु होइन। यो चाहिँ 20 केजीको हो। 40 केजी सकिए लगातै मैले 20 केजीको वेट गरेको छु। यो 20 केजी चाहिँ मैले 2 राउन्ड गरेको थिएँ होइन। 40 केजी चाहिँ 3 राउन्ड गरेको थिएँ होइन। त्यसमै मिसाएर 20 केजी चाहिँ अलिकति उठाउन गाह्रो भएको थियो मलाई चाहिँ। अलिकति धेरै चेस्टको वर्कआउट गरेर भ्याइसी ब्याकको गर्दाखेरि चाहिँ अलिकति गाह्रै गाह्रै भएको थियो। डम्बल ब्याक किक होइन, स्लो मोसनमा हल्का आफूले अटाएर लिएको छु। मेरो भोइस चाहिँ अब रुममा आएर मैले गरेको छु होइन। अब साथीहरू धेरै यताउता हिँड्नेको कारणले चाहिँ मेरो भोइस नबुझेकोमा त्यसको लागि माफी माग्न चाहन्छु, केही मिस्टेक भएछ भने होइन। ब्याकको वर्कआउट सकेर भएपछि होइन हल्का क्यामेराको अगाडि कस्तो चाहिँ पम्प आएको छ होइन, चेस्टको पनि पम्प देखाएर अहिलेसम्म यतिकोसम्म बनाउन सकेको छु होइन। यतिको ग्रो भएको छ होइन। पहिलाको भन्दा चाहिँ अलिकति बेस्टै भएको छ मेरो अहिले, म आफैलाई चाहिँ त्यस्तो लागेको छ। अब मेरो यो चाहिँ लास्ट वर्कआउट साथीहरू जिममा बारबल ब्याकको होइन। यो वेट चाहिँ मैले 40 केजीको हो होइन। यो चाहिँ हल्का माथि ल्याउँदा अड्डाएर तानेर गरेको छु। यो चाहिँ 3 राउन्ड त्यही 10-12 रेपिटेसन मिलाएर गरेको छु। सो यति गर्दै मेरो भ्लगतिर जाउँ।
आजको चाहिँ चेस्टको र ब्याकको चाहिँ गरिदिनु भनेको थिएँ, तर अलिकति समय 10-15 मिनट भएको भएर पनि 3 राउन्ड त हानिसकेँ होला नि भनेर चाहिँ ब्याकको पनि गरेँ होइन। आज चाहिँ चेस्टको मात्रै गर्छु भनेर विचार गरिरहेको थिएँ, ब्याकको पनि भयो होइन। सो अब कामहरूको भिडियो पनि अब त्यस्तै हो, काममा छिनी लगातै काम सुरु भइसकेको छ होइन। अहिले त्यति साह्रो मोबाइल गर्न नि पाएको छैन होइन। अब एक ठाउँमा राखिदिने हो अनि लाइभ भिडियोहरू कसो कसो चलाउनु मिल्छ यसो सबैको मिलाएर चलाइदिएको छु होइन। सो आजको पनि मेरो चेस्टको र ब्याकको वर्कआउटहरू सकेर भ्याएँ होइन। देख्न सक्नुहुनेछ मौसम चाहिँ आज नि पानी पर्ला जस्तो भएको छ होइन, घाम चाहिँ लागेको छैन होइन। यस्तै छ मेरो भिडियोहरू। बाहिर घुम्न गएको अब छुट्टी नै छैन, बाहिर घुम्न जानला नि। सो यस्तै हुन्छ होला मेरो भिडियो पनि होइन। भोलिको सायद म भिडियो बनाउँदिनँ होला होइन, भोलि चाहिँ अलिकति बिजी बिजी नै हुन्छ। हेरौँ, सकेसम्म भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु। सो यति भन्दै मेरो युट्युब फ्यामिलीसँग बिदा माग्न चाहन्छु होइन। यति भन्दै मेरो भिडियो अफ हुँदैछ होइन। फेरि नेक्स्ट भिडियोमा नयाँ भिडियोमा शुभ दिनसँगै फेरि भेटौँला। आजको लागि यति नै छ। हस्त, नमस्ते।